राजनीति भोकरी खान गाह्रो, झुटको मात्र खेती गर्छन् झुट सबलाई प्यारो। मुखले बोले ठिक्क पार्ने बगलीमा छुरा, आफ्नो दुनो सोझ्याउन अनेक थरी कुरा। को भन्दा को कम यहाँ आफू मात्र जाने, अघि बढ्या देख्ने हुन्न खुट्टा समय तान्ने। अरू सबै रङ ट्र्याक आफू मात्र राइट, मरिलानु के नै छ र केलाई खेल्छ fight. Come on, come on, this is comedy guy. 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 Come on, come on, this is comedy guys. Oh yeah, comedy guys.
हो अब दर्शन हो, दर्शनले गर्छ, दर्शनले के गर्छ तभन्दा यति राम्री केटीसँग बिहे गर्ने काम गर्छ। मन पराउने हजार भेटिन्छन्, जुनी काट्ने एउटै हुन्छ भन्ने गीत सुनेकी छौ नि? हो ठ्याक्कै त्यस्तै भयो। मन पराउने त हजार थिए नि, तर के गर्नु तिमीसँगै जुरेको रहेछ।
गाउँको मान्छेहरू झन् चाँडो बिहे गर्छन्, मलाई त तिमीले ढाँटे जस्तो लाग्यो।
यत्तेरिका हो, तिम्रो यस्तो अशुभ अशुभ कुरा सुनेर त मेरो भोकनिन्द्रै भाग्यो। बिहे त परको कुरा मेमो, यसो बाटोमा स्त्री जाति हिँडेको देख्यो भने पनि यो दर्शनै अर्कै बाटो लाग्यो। त्यही भएर त यो ज्यानले त्यो ज्यानलाई माग्यो, अब त विश्वास लाग्यो।
त्यही विश्वास लागेर त जोडी बाँधेको नि। ल केरा खाऊ।
ठिकै छ, म केरा खान्छु, तिमी लिपस्टिक लाऊ।
अब यो ज्यानै तिम्रो भइसकेपछि यो घर सम्पत्ति पनि तिम्रो, म पनि तिम्रो। के भयो दर्शु? के भएको दर्शु? के भयो? अलि राम्रोसँग खानुपर्छ नि। तिमीलाई के भएको?
केही होइन, तिम्रो मायाले मनभित्र बालिदियो मायाको राको, त्यही भएर हल्का लर्खराएको।
कसको फोन आएको?
तेरिका यो नचिनेको नम्बरबाट फोन आएर पनि कति दिक्क लागेको। आज घुम्न जानुपर्छ मेमो, चाँडो रेडी भएर आइहाल त। हेलो,
होइन किन फोन काटेको तिमीले?
हेत्तेरिका हो, जति बेला पाए त्यति बेला फोन उठाउन मिल्दैन के बुढी। म अफिसमा बिजी थिएँ नि त, यो गाउँघर जस्तो होइन के, यो लटरी अफिस हो होइन। अब मलाई यहाँ 5 करोडको लटरी पर्दैछ, त्यसपछि म 5 करोडपति, अनि त 5 करोडपतिको श्रीमती 5 करोड पत्नी।
चुप लाग, खालि नचाहिने नचाहिने गफ दिन मात्रै जानेका छौ। म यहाँ काठमाडौँ आइरहेछु क्या, कहाँ हो तिम्रो अफिस भन, म त्यहाँ आउँछु।
तेरिका हो, यो फोनै नगरी त एक्कासी कहाँको त फेरि?
फोन नगरी आए पनि गरेर आए पनि के फरक पर्छ र आफ्नो बुढोलाई? अब भन न, म यहाँ आएँ त काठमाडौँ, कहाँ छौ तिमी?
कोसँग बोलेको दर्शु?
मनमाया, मेरो मतलब हाम्रो घरमा काम गर्ने एउटा आइमै छ के, अनि बुढाबुढी त्यही बस्छन्। त्यो बुढो चाहिँ कहाँ अर्की केटी लिएर हिँड्यो रे, अनि त्यही भएर आउनु पर्छ दाइ, मिलाइदिनु पर्यो भन्छ। खालि टेन्सन दिएको छ, आफू कुन सुरमा छु। फोन राख छिटो, तेरो बुढोले कहाँ कहाँ कुन चाहिँ कुन चाहिँ केटी लिएर हिँड्छ सब मिलाउनु मैले ठेक्का लागेको छु, तेरो बाबा नगर भन्, राख।
हेलो, फोन त काटे त।
होइन भाउजू, के भयो भने?
हेर्नु न, म त घरमा काम गर्ने अरे, बुढोले कसलाई लिएर हिँड्नु अरे, के के हो के के, म त बुझ्नै सक्दिनँ।
हो भाउजू, त्यो माथि मलाई पहिले नि शङ्का थियो,
त्यही भएर त्यसलाई थाहा नदिई काठमाडौँ जाऊ भने।
तर तपाईँ टेन्सन नलिनु भाउजू, म त्यसलाई थम्चेक स्टाइलमा मिलाइहाल्छु नि।
टेन्सन नगर्नुहोस्।
तिमी साथ साथ लक्ष्मी हौ, देवता हौ धनको, बनाएर राखेको छु महारानी मनको।
मेरो पासमा आइसक्यो, नहिन लुखुर लुखुर, जे भने नि मानिदिने घरमा पाल्या कुकुर।
त्यति साह्रो चाहिँ नभनेको भए हुन्थ्यो मेरी मेमो मुकुर।
अनि श्रीमान भनेको आज्ञाकारी हुनु पर्दैन त? श्रीमतीले जे जे भन्यो त्यही त्यही मान्ने। अझ मैले त श्रीमानले पाल्नु पर्ने ठाउँमा श्रीमती आफैले पालिरहेछु।
हो मेमो, तिमीले पालेकी छौ, त्यही भएर त म आज्ञाकारी हुन्छु, मेरो सबै दुःख टालेकी छौ।
त्यही भएर श्रीमतीले भनेको सबै कुरा मान्यौ भने यो मनको माया त्यो मनमा सर्छ।
त्यही मानेको छु र त मेरो सबै समस्या टर्छ। अब बेलुकासम्म यतै हल्का चुस्की लाउँदै बस्नुपर्छ, अनि भरे बेलुका खानासाना सबै भ्याएर घर फर्किनु पर्छ।
त्यो त भइहाल्छ नि, कहिलेकाहीँ यसो रमाइलो पनि गर्नुपर्छ के। डिनर यतै सकेर घर जाउँला।
ए भाइ,
हजुर सर।
त्यो बर्गर अनि त्यो पिसा कि
होइन, एउटा बर्गर, चिकन पिज्जा, एउटा चिकन चिल्ली अनि वाइन खाऊ है, हाफ रेड
हजुर हजुर हजुर, हुन्छ
भइहाल्छ।
वाइन।
Okay madam, thank you.
एकछिन है। अँ दादा,
ए दर्शने, त कहाँ छस्? कता हराएको लु भन त।
करोडपति भएर बसेको छु। नेपालको राजधानी काठमाडौँको भैँसेपाटीको ब्लक नम्बर 420 को मालिक हो, मालिक म।
ए मालिकै भइसकिस्, ठिकै छ नि त। त्यसो भए एकचोटि भेटेर सिधै थम चेक चाहिँ गरिहालौँ त। तँ अहिले चाहिँ कहाँ छस् त भनिहाल त।
भैँसेपाटीमै छु नि अहिले पनि।
भैँसी पार्टी रे, म चाहिँ कहाँ राँगो पार्टीमा छु नि, म नि भैँसी पार्टीमै छु नि। लु भेटेर सिधै थम चेक चाहिँ गरिहालौँ त। अच्छा ज्यापै फोन पो राखिसकेछ हो, कति छिटो।
उफ, के बेला न बेला हे गरिरह होला दादा पनि। यिनको चालामाला मलाई ठिक लागेको छैन क्या, मान्छेलाई यहाँ तनाव भइसक्यो, केही चाहिँ गर्नु पर्यो क्या दादा।
हो र भाउजू, तपाईँ टेन्सन नलिनु के, म छु नि तपाईँको लागि। म भन्दा नि एउटा ठुलो दादा छ कि, त्यसलाई म फोन गरिहाल्छु ल, त्यसले सबै बन्दोबस्त गरिहाल्छ, तपाईँ टेन्सन नलिनुहोस्। फोन जाँदैछ भाउजू।
ए मेमो साह्रै आपत पऱ्यो, घर हिँडिहाल्यो त यहाँ। ए भाइ, त्यो वाइन साइन सबै क्यान्सल गरिदेऊ, घर हिँडिहाल्यो त छिटो।
के भयो फेरि? अघि त भरे डिनर पनि यतै गरेर जाने भनेको होइन?
तरिका हो यो भूतकालको कुरा नगर न, वर्तमानको कुरा गर। यो 420 को स्पिडमा डायरी आउला जस्तो भइसक्यो, हिँड छिटो।
बाथरुम छ त यहाँ।
ए तरिका बाथरुम मलाई बाहिर लाग्दै लाग्दैन कहाँ, घरको बाहेक अन्तको बाथरुममा मलाई टोइलेटै लाग्दैन। लु हिँडिहाल्नु छिटो, आऊ त तिमी, आऊ त तिमी छिटो आऊ।
जय भोले।
म चाहिँ ल्याङ्ग्री दादा हो के भोले डन।
नाम हो मेरो भोलेडन, कमालो छ मन। के कामको लागि फोन गरेको हो फटाफट भन।
फोनबाट सिधै थम चेक चाहिँ गरिहालौँ त भोले डन। म चाहिँ एउटा ठुलो समस्या परेर काठमाडौँ आएको छु।
चिने, ल्याङ्ग्रीको हाँसो नै काफी छ। के को लागि फोन गरेको?
कुरो बुझ्नुभयो भने त भोले डन, अब तपाईँले मलाई सहयोग गर्नु पर्यो ल।
जय भोले, अब मैले रिक्स मोले।
कुरो बुझ्नुभयो भने त भाउजू, अब तपाईँले टेन्सन लिनु पर्दैन, सबै काम भोले डनले गर्नुहुन्छ।
मेरो यो समस्या समाधान भयो भने त ठुलो गुण हुन्छ दादा, नभए त म त बर्बादै होला जस्तो भइसक्यो नि।
बङ्गला नम्बर 420 भनेको होइन?
हो भोले डन हो।
घर नम्बर 420 यही हो।
एउटा भोले डन, अर्को ल्याङ्ग्री दादा भएर मेरो टाढा भएको बुढोसँग माया गाढा बनाइदिनु पर्यो भोले डन।
चिन्ता लिनु पर्दैन, तपाईको बुढा जसरी पनि भेटिन्छ। नाम हो मेरो भोलेडन, कमालो छ मन।
धन्यवाद छ भोले डन, कमालो रहेछ मन, घर भेटाइदिनु भयो।
भोलेले रिक्स मोलेपछि पत्ता लागिहाल्छन् यस्ता झोले। अहिलेलाई म लाग्छु, केही पर्यो भने भोलेडनलाई सम्झिने है।
हुन्छ।
हुन्छ हुन्छ भोले डन हुन्छ।
तिमीलाई पनि घरिघरि त के हुन्छ हौ दर्शु, म त छक्कै पर्छु। जाऊ त दर्शु को आयो हेर,
ठिकै छ नि त, म आज्ञाकारी छँदैछु नि, तिमीले किन दुःख गर्नुपर्छ र?
जाऊ न।
ढाँटेको पो हो कि दादा? आज भोलि त यी दर्शु ढाँट्नलाई एकदमै सिपालु भएका छन्। यो घर पनि हो कि होइन, मलाई त शङ्कै लागिरहेछ। मान्छे नभेटिकन त्यो भोले डनलाई नपठाएको भए हुन्थ्यो कि। के हो तिम्रो पारा? हँ, तिम्रो पारा के हो? सहर गएर जागिर खाएर बोलाउँछु भनेको यही हो?
अनि तँ चाहिँ फेरि एक्कासी फोन नगरिकन किन आएकी त?
अनि के बच्चा सम्झेको छ मलाई, के खेलाउन सम्झेको छ? बुढीलाई यस्तो शङ्कास्पद व्यवहार देखाएपछि आइडी सिआइडी लाग्दै।
जाहिर खान जान त अनुसन्धानमा, नेतालाई सोर्स लगाइदिन्छु। यो तेरो घर होइन, ठुलो ठुलो स्वरले नचिच्याइ यहाँ फेरि। ए दादा, यहाँ सम्झ न भाउजूलाई सम्झा त, घर लिएर गइहाल्छ यसलाई।
म किन घर लानु, मैले ल्याएको हो र? म त बाजुसँग आएको होला।
घर सर गइँदैन अब, बुढोसँगै बसिन्छ। तिम्रो व्यवहारले गर्दा तिमी शङ्काको घेरामा परिसक्यौ।
तेरिका हो, तैँले जे जे भन्छस् मान्छु बुढी, प्लिज त घर गइदे, मेरी प्राण प्यारी, मेरी परमात्मा, मेरी प्रभु, घर गइदे प्लिज गइदे।
अरू तिमीहरूको जे जे भए पनि दादालाई भेट्ने बित्तिकै सिधै थम चेक चाहिँ गरिहाल्छ।
लु थम चेक पनि गर्छु लु।
हो यस्तो हो क्या दर्शने थम चेक भनेको।
दर्शु के हो तल घोडा आएको छ कि क्या हो?
होइन होइन, यहाँ कोठा खोज्न आएका छन् कि भाडामा दिने हो म्याडम?
म्याडम
मेम हो।
किन दिनु, पर्दैन, खाली छैन भन्नु।
हुन्छ म्याडम, मेरो कुरा सुन बुढी, म यो घरको म्यानेजर हो के, अनि यहाँ मलाई महिनै पछि तलब पनि दिन्छन्, मलाई यहाँ बस्न पनि दिन्छन्। तर दुःखको कुरा नि बुढी, यहाँ मेरा आफन्त, इष्ट मित्र, दाजुभाइ, साथी, बुढी कसैलाई पनि राख्न मिल्दै मिल्दैन के मनु, राख्नै दिँदैन त के गर्नु? त्यही भएर अहिले पनि घर जान पैसा दिन्छु होइन, अनि पछि कमाएको तलब पनि पठाइदिन्छु के। घर गइहाल त अहिले।
ज्यान जाला, म चाहिँ बुढो छोडेर जान्न अब। तिमी माथि मलाई शङ्का छ क्या? त्यो केटी को हो भन त?
त्यो केटी घर मालिक नि हो के। ए दादा, तँ त बुझ्छस् नि त, सम्झान नआउँछ भाउजूलाई।
ठिकै छ नि त भाउजू, यहाँ बस्न मिल्दैन भने फर्क्यौँ, पैसा पनि राम्रै कमाइरहेको रहेछ यसले। अब लागौँ हामी,
फर्किने र दादा
फर्क्यौँ भाउजू। ए दर्शने खुरुको पैसा दे त, हामी त घरतिर लाग्छौँ।
घरै जाने भएपछि त दिइहाल्छु नि, तर यसरी चाहिँ नकर न, ठुला स्वर नगर।
बल्ल लाइनमा आइस
तेरो हातमा ला।
लागे अब, बुझी छैन? जाउँ भाउजू।
जा बुढी जा।
दाजु, बिजुलीको मिटर चेक गर्नुपर्ने।
पहिला मेरो टाउको प्रेसर चेक गर अनि बिजुलीको मिटर चेक गर्नु।
मैले त कुरै बुझिनँ हौ दादा। बुढोको यस्तो शङ्कास्पद गतिविधि देख्दा देख्दै कसरी घर जानु? म त जान्न।
भाउजू पनि कहाँ फर्किन लागेको हो त? यो त दर्शनको अगाडि नाटक मात्र गरेको। मलाई पनि भाउजू यो दर्शनेको चालामाला चाहिँ ठिक लागेन हो। पक्नुस्, म थम चेक स्टाइलमा एउटा आइडिया चाहिँ लगाउँछु ल।
आइडिया लाउने हो कि दिमाग लाउने हो कि लाइहाल्नु पर्यो क्या दादा।
एकैछिन ल भाउजू,
जय भोले।
थम चेक चाहिँ गरिहालौँ ल भोलेडन।
नाम हो मेरो भोलेडन। के भन्ने हो फटाफट भन, थमचेक गरिसके।
हजुरले फेरि एकपल्ट पाउ कष्ट गरिदिनु पर्यो ल।
जय भोले।
किन ढिला गरेको दर्शु?
यत्तेरिका कोठा भाडामा दिनु पर्यो भनेर जिद्दी गरे गरे थिएँ, अनि कसरी फर्कु?
हामीलाई नपुग्दो के छ र कोठा भाडामा दिनलाई? कोठामा मान्छे राख्यो, बेकारको टेन्सन मात्र।
ठिक भन्यो मेरी मेमो, रमाइलो गर्दै बसौँ दुईजना पात्र।
भात पकाउन, भाँडा माझ्न, लुगा धुन, घर सफा गर्न चाहिँ एकदम गाह्रो भयो कि दर्शु। भाडामा चाहिँ होइन, बरु काम गर्ने मान्छे पाए चाहिँ राख्न हुन्थ्यो।
त्यस्तो त मलाई पनि मन थियो, खोजे त पाइन्थ्यो।
त्यसो भए बुझिराख है त मेरो बोस।
चाँडै भेटियोस् तिम्रो मेरो जय होस्।
के हो आँसु कवि नै हो कि क्या हो? पुरै छन्दमा जान्छ त।
अनि भित्रैबाट मायाको फिलिङ्स आएपछि कहाँ मनले मान्छ त।
त्यो दर्शनले भेटाउनु साह्रै गाह्रो छ हेर, फोन पनि उठाउँदैन। तँलाई म यसै गरी दिने पछि लिएर हिँडिरहनु सक्दिनँ।
अहिले प्ल्याङ्ग दिन्छु नि त म त। कति नै उसले मलाई बोकेर हिँडे जस्तो, म यहाँ आफ्नै कुरा लहर हिँडेँ होइन।
त्यो प्याट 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 कराएर मात्रै हुन्छ, यहाँ मान्छेलाई कस्तो टेन्सन हुन्छ,
साँच्चै यो टेन्सन चाहिँ कहाँनिर हुन्छ?
टाउकोमा हुन्छ नि।
अनि यो टेन्सन कालो हुन्छ कि पहेँलो हुन्छ कि रातो हुन्छ कि छिड्के मिड्के हुन्छ कि कस्तो हुन्छ है?
ऊ त्यो बाटोमा हिँडिरहेको बहिनी छ नि, हो त्यसको कपाल पल्टाएर जस्तो देखिन्छ ठ्याक्कै त्यस्तै हुन्छ, ठ्याक्कै त्यस्तै देखिन्छ।
ठ्याक्कै त्यसै देखिन्छ। ल ठिक छ,
होइन के गरेको?
एकछिन बस्नु न।
होइन के गरेको भन्दैछु।
हे टेढी, एकछिन कुर्नु न के। आफू त सोझो मान्छे बिना कारणै ढोकाउँछु यार।
दर्शने भने तिमी हो?
हो त, तर तपाईँ चाहिँ को मैले चिन्न सकिनँ त।
नाम हो मेरो भोलेडन, कठोर छ मेरो मन।
ए डनै पो हो। अब डनै भएपछि त कठोर भइहाल्छ नि मन। के कामले पाउ कष्ट गर्नु भएको थियो?
मनमायालाई चिनिया छ?
मनमाया? को मनमाया फेरि? यो मनमाया धनमाया म कोही पनि चिन्दिनँ।
मनमाया?
ए अब आफ्नै बुढीलाई पनि चिन्न छोडियो होइन?
मलाई पनि चिन्दैनस् कि थप चेक स्टाइलमा दर्शने।
हेत्तेरिका हो, यहाँ के भइरहेको छ म कुरै बुझिरहेको छैन। झन् मैले तिमीहरूलाई घर जानु भनेको होइन।
घर जाने होइन, अब तिमी जहाँ जान्छौ त्यहीँ जाने।
हेत्तेरिका हो, तैँले कस्तो कुरा नबुझेको क्या मनु? तँ घर जानु नजाने भन् त, तँ घर जाने कि नजाने भन्न यहाँ।
ए ल्याङ्ग्री, मैले अहिलेसम्म कतिजनाको करङ गर्ने रे भन् त?
200 जनाको भोलेडन,
कतिजना खुट्टा भाँचे रे?
200 जना भोलेडन।
200 जनाको करङ र 400वटा खुट्टामा दुईटा थपेर 402वटा खुट्टा बनाउनु पर्यो होइन त ल्याङ्ग्रे?
हेत्तेरिका हो, के गर्ने होला त? हजुरले केही कष्ट गर्नु पर्दैन, यो मेरो नितान्त आन्तरिक मामिला हो। हजुर चाहिँ घर गई बसेला।
ओ ल्याङ्ग्री, म घर जाँदा हुन्छ त?
यसलाई यति भए काण्ड पुगे जस्तो छ। हजुर जाँदा हुन्छ भोलेडन।
केही पर्यो भने हामी फोन गरिहाल्छौँ नि।
जय भोले।
यो 7.5 को दशा भनेको यही रहेछ कि क्या हो? हे भगवान, मलाई यो के दशा आइलागेको, यो के दशा आइलागेको, के गर्ने होला त अब? तेरिका म्याडम पनि आइपुग्ने बेला हुन लागिसक्यो।
मलाई अरू कुरा थाहा छैन कि तिमी खुरुक्कन घर हिँड मसँग कि म यहीँ बस्छु।
हेर दर्शने, यति राम्रो श्रीमतीको बिजोग चाहिँ नपार्ला, फेरि म भोलेडनलाई फोन गर्नु पर्ला नि।
त्यो केटी घर मालिक नि होइन, तिम्रो कान्छी जस्तो लाग्दैछ मलाई।
एहे हो त, कसरी थाहा पाइस् त?
लौ न, त्यो तिम्रो बुढी हो। म के गर्नु अब?
ए चुप लाग, जिस्केको क्या जिस्केको, कहाँ साँच्चै हो त? त्यो त यो घरको मालिक नि हो, अनि उसका सबै परिवार अमेरिकामा बस्छन् के, अनि उसलाई एक्लै बस्न डर लाग्ने भएर मलाई तलब दिएर राखेको उसको कुरुवा।
कुरुवा? लौ न, केटीको कुरुवा केटा बसेपछि त सबै बर्बाद भइहाल्छ नि। अह, हुँदै हुँदैन, यसरी त हुँदै हुँदैन।
त्यही त भने नि भाउजू, यो त हुँदै हुँदैन नि।
ए चुप लागा तिमीहरू दुवैजना, आफूलाई यो टेन्सन भएको बेला पत्राक पत्राक बोलेको छ, के गर्ने होला त? फोन आएर मऱ्यो यही बेला। हेलो, ए 10 मिनट लाग्छ आइपुग्न? हुन्छ हुन्छ, म घरमै हुन्छु। Okay bye. अहिलेसम्म त यो टाउको तातेको मात्रै थियो, अब त घरले प्वाक्क हिर्काए जस्तै भयो त। यति के गर्ने होला त? तिम्रो चाँडो घर गइहाल त, चाँडो घर गइहाल त, बरु म पैसा दिन्छु।
ए पैसामा किन्न खोजेको मलाई? खालि पैसा खालि पैसा। तिम्रो पैसा पनि चाहिँदैन मलाई, तिम्रो तलब पनि चाहिँदैन। खुरुक्क न मसँग घर हिँड कि म यहीँ बस्छु।
कति बोले कि क्या, कति बोले कि, एकछिन चुप लाएर बस्न मलाई सोच्न दे। यहाँ बस्ने भएदेखि मेरो एउटा शर्त छ।
के शर्त?
अब म बाहेक अरू कसैलाई यो घरमा बस्न दिँदिनन्। बरु यसो गरौँ, काम गर्ने मान्छे हुन् भन्यो भने चाहिँ बस्न दिन्छन् है। त्यही भएर यी बुढाबुढी हुन् हाम्रो घरमा काम गर्न राख्नुपर्छ भनेर कुरा राख्छु म म्याडमलाई। म्याडमले ओके भनिन् भने बस्नु।
त्यसरी कहाँ हुन्छ? आफ्नै बुढाबुढी भएर बस्ने हामी, देवर भाउजूलाई बुढाबुढी बनाउने तिमी?
काम यहाँ के नै गर्नुपर्छ र? तँलाई चौकीदारको काम दिउँला, गेटमा गएर बसे भइगयो होइन। अनि यसलाई चाहिँ यसो भात सात पकाउने, घर सफा गर्ने हो, त्यो त यसले घरमा पनि गरेकै हो। यहाँ बस्ने भाइ यति चाहिँ मान्नुपर्छ, फेरि गर्नै पर्छ।
के रे दर्शने, म अर्का घर ल्याङ्ग्री दादा नोकर भएर बस्ने रे?
त्यही पनि भाउजूको बुढा बनेर।
हुँदैन, हुँदै हुँदैन। ल हुन्छ भनिदिउ ल भाउजू, हुन पनि हामी तिनजना सँगै हुन्छु, पाइहाल्छ नि।
ठिकै छ नि त, अब त्यसै गरौँ।
लु त्यसो भए भित्र हिँड। लु आओ। यो सहरमा बस्न अलिक गाह्रो गाह्रै हुन्छ क्या, ट्याक्क टुक्क ठ्याक्क मिलाएन भने सहरमा टिक्न साह्रै गाह्रो छ। अब भन्न त भने, त्यही पनि अब म्याडमले मान्यो भनेदेखि सम्भव छ बस्नलाई, नभएदेखि त गाह्रो छ फेरि।
ए त्यस्ता कुरा चाहिँ नगर नि फेरि, तिम्रै म्याडम हो, सम्झाउ न तिम्रो म्याडमलाई। म त बुढो छोडेर मरिगए पनि जान्न अब गाउँ त। बस्ने नै थियो भने त एक्लै बसिहाल्थेँ नि, किन बुढो खोज्दै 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 सहर आउँथ्यो होला।
ती बोले चुप लाग।
The police are coming on the table. The may कस्तो गाह्रो खालको इङ्ग्लिस लेखेको छ यसमा, यो मैले पढ्न सक्दिनँ, छोड्दै। ओए पुष्पे, काठमाडौँ त जसो तसो आयो हेड केटा, तर अब खाने बस्ने पो काँट है। यो सब्जीलाई यसको पैसा त जस तसो टिडिन्छ, यस पैसा के गर्ने होला? तैँले के सोचेको छ?
अब सरसले आए जस्तो फुर्किएर आइस, साथीहरू पनि फोन उठाउँदैनन्। हुन त तँ जस्तालाई कसले राख्छ र?
किन म जनावर हो र?
हो त, हान्ने आयो जस्तो आँधो छ,
जसो भने अहिलेसम्म कसैलाई हान्ने हिँडेको छैन क्यारे।
हान्न त अब आजैदेखि। मान्छेलाई यहाँ कुन टेन्सन परिरहेको छ?
फक टेन्सन टेढो।
के अरे यो?
तैँले आगैबाट हानु भनेको होइन?
के तेरो बुद्धि?
आँखाबाट सोझो मान्छे बिना कारण दुःख पाउँछ यार।
दर्शु,
ऊ म्याडम आए जस्तो छ, तिमीहरू एकदम रेडी पैसा बस होइन, म ट्याकटुक कुरा मिलाउँछु है त।
ल ल केटा।
दर्शु,
किन के हो, साह्रै चिच्याकी छौ त?
यो के हो? म नभएको बेला केटी ल्याएर घरमा राख्न थाल्यौ?
कसरी थाहा भयो हो त? तर केटी होइन आइमाई हो।
अति गर्नु, अत्याचार नगर्नु। अझ केटी होइन आइमै ल्याएको छु अरे। यो घरबाट निस्किहाल त अहिले नै। झन् घर सम्पत्ति आधा आधा गरेर मनको मालिक सँगसँगै धनको मालिक पनि बनाऊ भनेको त कुकुरलाई घिउ किन पस्थ्यो र?
यत्तेरिका हो, मलाई पनि बोल्न दिन्छौ कि त?
के बोल्न दिनु? आफ्नै आँखाले सबै थोक देखिसकेपछि, तिम्रै मुखबाट सबै थोक सुनिसकेपछि।
पहिले कुरा त सुन। हो, घरमा काम गर्ने बुढाबुढी नै भेटिएको छ।
भन्न पाएको छैन मान्छे खोजिहाल्नुपर्छ तिमीले। नराख्ने अहिले काम गर्ने मान्छे।
जताततै राजनीति भोकरी खान गाह्रो, जुटको मात्र खेती गर्छन् जुट सबलाई प्यारो। मुखले बोले ठिक्क पार्ने बगलीमा छुरा, आफ्नो दुनो सोझ्याउन अनेक थरी कुरा। को भन्दा को कम यहाँ आफू मात्र जाने, अघि बढ्या देख्ने हुन्न खुट्टा समय तान्ने। अरू सबै रङ ट्र्याक आफू मात्र राइट, मरिलानु के नै छ र केलाई खेल्छ fight. Come on, come on, this is comedy guy. Come on, come on, this is comedy guy.